स्वागत छ साथीहरू यहाँ सबैजनालाई मेरो हामी पनि के कम युट्युब च्यानलमा। आज हामी यो नेपालीहरू घुम्न आउने एउटा पार्क रहेको छ यहाँनिर, यहाँ घुम्न आएका छौँ। यहाँ चाहिँ एउटा अरबीहरूको एउटा कल्चर परम्परा चलिरहेको रहेछ यहाँनिर। तपाईँलाई म देखाउने छु यताबाट देख्न सक्नुहुन्छ। पर सबैको आफ्नो परम्परा हुन्छ, उहाँहरूको यो रहेछ एउटा लट्ठी बोक्ने, त्यसपछि अब आफ्नै तालमा होइन आफ्नै शैलीमा चाहिँ अब के गर्नुपर्ने गर्दै हुनुहुन्छ। हेर्ने टुरिस्टहरू पनि हुनुहुन्छ उहाँ, विदेशी टुरिस्टहरू। पार्क राम्रो रहेको छ। यहाँभित्र छिर्नलाई कुनै शुल्क लाग्दैन, यहाँभित्र छिर्न कुनै शुल्क लाग्दैन। तपाईँ जता पाए त्यता घुम्न पाउन सक्नुहुन्छ। यहाँ फुलको बोट रहेको छ, प्रत्येक बोटमा पाइप सिँचाइको लागि थोपा सिस्टम पाइपहरू लगाइएको छ। अब यतिखेर हाम्रो टाइम रहेको छ 6:07 गयो। यहाँ साँझको सूर्य अस्ताउने बेला भइसकेको छ। अब हामी एकछिन उतातिर बेन्चमा बस्न जाँदैछौँ। खुट्टा गलेको छ, हिँडेर आउँदा आउँदै कटकट खुट्टा गले। एकछिन बस्नेछौँ। चारैतिरको सिन्स तपाईँहरूलाई देखाउने छु। अलिकति साँझ परे हुनाले अलि राम्रोसँग नदेखिएला। यहाँ देख्न सक्नुहुन्छ चारैतिर फुल रोपिएको छ, रुख बिरुवा छ। यस्तो मरुभूमि ठाउँमा पनि यस्तो हरियाली बनाएको छ, खुसी लाग्छ विदेशीको मेहनत लगन देख्दाखेरि। त्यहाँ देख्न सक्नुहुन्छ अर्को घाँस। हामीले यसो हेर्दाखेरि यो तरकारी जस्तो देखिन्छ, तर यो तरकारी होइन, यो घाँस हो। यो हाम्रोतिर मकैको सिजनमा आउने एउटा निलो खालको फुल रहेको छ, त्यो फुलको बोट घाँस हो त्यो, जुन पूजाको रूपमा पनि प्रयोग गरिँदैन त्यो नेपालमा। पूजा त यहाँ पनि गरिँदैन, तर एउटा सोपिसको लागि हरियालीको लागि चाहिँ बनाइएको छ। आकाशमा एउटा रकेट जस्तो उडिरहेको छ, सेतो, देख्न सक्नुहुन्छ तपाईँले। बाटो बनाउँदै गइरहेको छ यो सेतो धर्सो। मनोज सर उतातिर गइसक्नु भएको छ घुम्नलाई, म पछि पछि। एकदम शीतल छ यतिखेर। नेपालको मौसम र यहाँको केही फरक छैन अहिले यतिखेर चाहिँ। यहाँ सक्नुहुन्छ कस्तो रमाइलो छ बस्नको लागि कुर्सी, चारैतिर हरियो घाँस। तर यहाँ हामी बस्न पाउँदैन यो घाँसमा चाहिँ, घाँस मर्छ भनेर होइन। यस्तो मजाले हरियो घाँस लगाइदिएको छ, तर बस्न चाहिँ पाउँदैन। ठाउँ ठाउँमा पानीको पनि व्यवस्था गरिएको छ यो घाँसपातको लागि। साँझ परिसकेको छ, एकछिन बस्छौँ हामी, त्यसपछि जानुपर्छ। अँध्यारो भयो भने बाटो चिन्न गाह्रो हुन्छ। उज्यालो भए तापनि दिउँसो र राति त फरकै हुन्छ, उज्यालो भए पनि। साथीहरू, आज हाम्रो नेपालीहरू भेटघाट गर्ने पार्कमा आएका थियौँ। अब जाने हो हामी। अब रात परिसक्यो, हामी चिया उतै खान्छौँ। अब मैले दिउँसोको सिनहरू हालेको थिएँ भने अब रातिको हेर्न पाउने हो कि होइन। साँझ परेको छ यतिखेर, हेर्न सक्नुहुन्छ। साँझ परे पनि रमाइलो छ ठाउँ। यता पानी आइरहेको छ। मरुभूमि जस्तो ठाउँमा यस्तो हरियाली बनाएको छ, खुसी लाग्छ अर्काको देशको प्रगति देख्दाखेरि र आफ्नो देशको दुर्गति देख्दाखेरि दुःख लाग्छ।
रातको समयमा पनि यस्तो झिलिमिली छ। अब हामी जाँदैछौँ अब कोठातिर। अब बाहिर पनि कति बस्नु, भित्र पनि कति बस्नु भनेर आएको। बाहिर आयो भित्र जानुपर्ने हुन्छ, भित्र आयो बाहिर जानुपर्ने हुन्छ, त्यही हो। यस्तो चारैतिर लाइट हालिएको छ हामी जस्ता नेपालीहरूको लागि। अब के बोल्नु, अब यस्तै हो। अब म तपाईँहरूलाई भिडियो देखाउँदै लान्छु, हेर्दै जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ बाटो बाटोमा लाइट फिटिङ छ। अब बाटो काट्नलाई चाहिँ यहाँ अलिकति भिडियोलाई पुस गर्नुपर्ने हुन्छ। त्यही पनि पुस गर्दिनँ म, यतिकै जान्छु। कोही कामबाट आयो, कोही ड्युटी अफिस छुट्टी भएर आएका, कोही घुम्न आएका, सबै मिक्स छन् यहाँ। साँझको समयमा चाहिँ शीतल पनि छ, रमाइलो पनि छ, त्यही हो। यहाँको गाडीहरू चाहिँ मान्छे कोही देख्यो भने स्लो गरिदिइहाल्छ, रोकिदिइहाल्छ, जस्तो नेपाल जस्तो स्पिड गर्दैनन्। वेट गर्नुपर्छ। जाउँ अब यहाँ हरियो बत्ती बलिसक्यो। हाम्रो मनोज सरलाई समाउनु पर्छ यहाँ। अब बाटो काट्ने बेला ठिक्क अन्दाज हुन्छ। यो खम्बा चाहिँ नदेखिने रहेछ, बिचमा एउटा मान्छे बस्नलाई बनाएको खम्बा। यो पेट्रोल पम्प। यहाँ चाहिँ बसहरू, ट्याक्सी गाडीहरू एकदम स्लो मोसनमै आउँछ, किनभने यो अलिकति पुरै हाइवे त परेन। उता मेन हाइवेमा चाहिँ हामीले गाडीहरूलाई देख्न पनि सक्दैन, त्यस्तो स्पिडमा कुदाउँछ। यहाँ चाहिँ स्लो मोसनमै आउँछ बिस्तारै, किनभने यहाँ मान्छे आउजाउ हुन्छ, त्यही भएर स्लो नै हुन्छ। उता मेन हाइवेमा चाहिँ हामी बिस्तारै हेरेर दायाँ बायाँ हेरेर बाटो काट्नुपर्ने हुन्छ, नत्र सिधै खसी नै पारिन्छ, खरै मारिन्छ। यहाँ चाहिँ डराउनु पर्दैन। यहाँ चाहिँ यो चाहिँ ट्याक्सी पार्कहरू, जुन हाम्रो नेपालको पठाउ जस्तै हो यो। बस पार्क त हो, तर यहाँ चाहिँ ट्याक्सीहरू पार्किङ गर्न पाइन्छ। यता चाहिँ बस पार्क ठुल्ठुला, हाम्रो नयाँ बस पार्क, पुरानो बस पार्क भने जस्तै पार्क हो यो। यहाँबाट चाहिँ विभिन्न ठाउँमा जान सकिन्छ। हामी बसेको रुमबाट 5-7 मिनटको फरकको बाटो हो यो, धेरै टाढा छैन। हाम्रो राकेशलाई भेट्न पनि यहाँबाट गयो भने यहाँबाट सजिलो तरिकाले भेट्नेछ। पछि काम भएपछि जानु पर्ला, अझै काम छैन। पैसामा चारैतिर पैसा खर्च गर्दै डुल्नु हुँदैन। इयरफोन लन्त्र लन्त्र झुन्डिरहेको छ, माइकको लागि हाल्नुपर्ने भयो इयरफोन, नत्र आवाज त्यति राम्रो नआउन सक्छ। बिहानको भ्लगमा त्यति राम्रो आवाज आएन, त्यही भएर हाल्नुपर्ने भयो। यहाँ टोयलेट रहेको छ।
मनोज सर टोइलेट जाँदै हुनुहुन्छ, पैसा तिर्नु पर्दैन। हामी टोइलेट गएर आइसकेका छौँ। वासरुम पैसा तिर्नु पर्दैन, एकदम सफा क्लिन छ, नेपालको जस्तो छैन। पैसा पनि तिर्नु पर्दैन। मुख धुनलाई पानी पनि मजाले जति खर्च गरे नि हुन्छ टोइलेटमा। त्यहाँ जस्तो नेपालमा जस्तो पानी धेरै खर्च गरिस् छुट्टै पैसा बढी चाहिन्छ, 10, 15, 20 रुपियाँ चाहिन्छ भन्दैन यहाँ।
नेपाली
कुन चाहिँ हो? नेपाल रेस्टुरेन्ट यतातिर छ, यहाँ देख्न सक्नुहुन्छ। अनि ब्लर आयो, ब्लर बस पार्क भइहाल्यो यो। अहिले खासै बस छैन, मार्केटहरू मात्र छ यहाँ। यता पनि मार्केट, उता पनि मार्केट, चारैतिर मार्केट रहेको छ। हामी चाहिँ घुम्दैछौँ फनफनी मार्केटमा। हाम्रो अनुहार देखाउनुभन्दा तपाईँहरूलाई मार्केटै के कस्तो मार्केट हुन्छ, अब सबैजना घुम्या हुँदैन, के कस्तो हुन्छ भन्ने चासो हुन्छ। मलाई त्यस्तो लाग्थ्यो, कस्तो रहेछ दुबई भन्ने जस्तो लाग्थ्यो। अब चाहिँ थाहा भयो यस्तो रहेछ, रमाइलो रहेछ, झिलिमिली रहेछ, काठमाडौँभन्दा नेपालभन्दा धेरै विकसित रहेछ भन्ने थाहा भयो। हाम्रो देश पनि यस्तै हुने दिन आउला कि नआउला त्यो हामीले अब सपना देख्ने मात्रै होला जस्तो छ। हेरौँ अब सिधै भने अब मार्केट ए चिया खाएर जाने हुन्छ, सिधै जाउँ।
स्याहार जाने
अनि अब हामी एउटा एउटा चिया खाएर जानेछु। खाना खाएदेखि केही खाएको छैन, चिया एउटा त बन्ता है भन्छ, अब त्यही हो होइन मनोज सर? चिया एउटा बन्ता है, त्यसपछि रातिको 2 बजीतिर भात बन्ता है, त्यसपछि एकैचोटि भोलिपल्ट 2 बजे भात बन्ता है। त्यति नै हो, त्योभन्दा बढी चाहिँ केही खान पाइन्न। अब एउटा त एक एक रुपियाँको चिया खाएर जाने हो, एक एक रुपियाँ नभनौँ, एक दिराम, यहाँ रुपियाँभन्दा अर्कै होला, एक दिरामको चिया खानेछौँ। अनि चिया खाएर फेरि हामी रुमतिर गएर यसो रेस्ट गर्ने।
नेपाली टेलर यहाँ भनेर देखाइदिनु
नेपाली टेलर्स पनि यहाँ छ, बोर्डहरू यहाँ देखिहालिन्छ मोबाइलमा।
देखाइदिनु हुन्छ।
ल त्यही हो। अब हामी चिया खान जाँदैछौँ। कहाँ हामी बिहानकै ठाउँमा जाने हो?
भर्खरै बिहान
अब चाहिँ बिहान त्यहाँ बस्नलाई गएको थिएँ, बस्न पाइएन, ठाउँ नभएर हिँडेर खायौँ। अब चाहिँ उभिएर खानेछौँ। त्यही भएर अब आज यतै खाने अब नयाँ पसलमा। अब हामी नयाँ चिया पसलमा जानेछौँ। बिहानको ठाउँमा नजाउँ होला, टेस्ट फेरि फेरि लिनुपर्ने हुन्छ। एउटै टेस्ट लियो भने त्यही टेस्ट खोज्छ, त्यही भएर एउटै टेस्ट लिनु हुँदैन, फरक फरक खालको टेस्ट लिनुपर्छ। यति भन्दै आजको यो साँझको भ्लग यहीँ राख्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट भोलि फेरि नयाँ भिडियो लिएर अवश्य पनि आउनेछु भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। त बाई बाई।